कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यहाँ चाहिँ अकबरे खुर्सानीको बिउ उम्रिसकेको अवस्था छ, तर यो सही बेलामा नउघारेको कारणले गर्दाखेरि चाहिँ यति लामो लामो भएको छ, मुटुरी जस्तो क्वाटी जस्तो भएको छ। यसमा चाहिँ कृषकको दोष देखिन्छ, किनभने कृषकले ध्यान दिनुपर्ने कुरा चाहिँ यति समयमा अकबरे खुर्सानी उम्रिन्छ र यतिखेर उगार्छु भन्ने विषयमा ध्यान दिन नसक्दा यस्तो भएको अवस्था छ। किनभने साह्रै जाडो बेलामा 16-17 देखि 20-22 दिनसम्म लाग्छ भने तापक्रम बढ्दै जाँदाखेरि चाहिँ 11-12 दिनमा या 13-14 दिनमा चाहिँ राम्रैसँग उम्रिएको हामीले पाउँछौँ अकबरे खुर्सानीको बिउ। त्यही भएर हामीले चाहिँ बिउ राखिसकेपछि राम्रोसँग छोपेर फेरि 2-3 दिनको फरकमा या एक दिनको फरकमा चाहिँ चिसो बढी छ या चिसो पुगेको छैन या सुक्खा छ के छ भन्ने विषयमा चाहिँ एकदम ध्यान दिन चाहिँ जरुरी छ। किनभने यसरी हामीले ध्यान दिएनौँ भने चाहिँ चिसो बढी पनि हुनसक्छ, फेरि सुक्खा लागेको पनि हुनसक्छ, या चाहिँ उगार्नुपर्ने बेलामा नउगारिएको अवस्था हुनसक्छ, जुन तपाईँ यसरी देखिरहनु भएको छ यति लामो भएको छ। त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ बिउ राखेर ढुक्कले बस्ने कुरा होइन, दिन बिराएर या चाहिँ 2-3 दिनको फरकमा चाहिँ यसरी चेक गर्दै जाने हो भने चाहिँ एकदमै राम्रो परिणाम निस्किन्छ। किनभने अब चाहिँ बिउ उगार्ने बेला भयो भन्ने अलिकता जानकारी पनि हुने भयो। हामीले खास उगार्नुपर्ने बेला भनेको चाहिँ खासमा त्यो जमिनबाट अलिकता माथि आउन खोजेको अवस्थामा त्यो बिउ टुसाएर दोब्रिएको अवस्था, बाङ्गिएको जस्तो अवस्था, जुन अवस्था चाहिँ जमिन बाहिर छिचोल्न खोजेको अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले बिउ उगार्दा चाहिँ अत्यन्तै राम्रो हुन्छ। यो चाहिँ कृषकहरूले एकदम ध्यान दिनुपर्ने जरुरी छ। यो ढिला भयो भने चाहिँ जुन तपाईँ दृश्य देखिरहनु भएको छ यही समस्या चाहिँ आउने पक्का छ। र यसरी लामो भइरहँदाको अवस्थामा चाहिँ ढुङ्सी लाग्ने अनि बिरुवा चाहिँ त्यति चित्तबुद्धो नहुने र ढुङ्सीभन्दा पनि विशेष गरी अझ ढुङ्सी त अझ परको कुरा भयो, त्यति लामो भइसकेपछि चाहिँ त्यो लामो भइसकेपछि त्यो डाँठे नै सुक्ने, डाँठै सुक्ने, अलि त्यसको चाहिँ दरिलोपन चाहिँ कायम हुन निकै ढिला लाग्ने, निकै समय लाग्ने हुन्छ। त्यही भएर कृषकले चाहिँ एकदमै ध्यान दिनुपर्ने जरुरी के हो भने बिउ राखिसकेपछि चाहिँ 1-2 दिन बिराएर चाहिँ त्यसको अवस्थाको बारेमा चाहिँ चेक गरिराख्नुपर्छ, ध्यान दिइराख्नुपर्छ, जसले गर्दा आउने समस्याको बारेमा जानकारी पाइन्छ र बिउ चाहिँ कतिखेर उगार्ने भन्ने विषयमा चाहिँ तपाईँले पक्कै पनि यो भिडियोबाट जानकारी प्राप्त गर्नुभयो होला।